नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नागरिक सवालमा म नारायण ओस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवाल बिहान 7:30देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा लाइभ हेर्न र सुन्न र लम्कीमा रहेको लम्की एफएमबाट पनि नागरिक सवाल एकैसाथ सुन्न सक्नुहुनेछ। मोबाइल एप्लिकेसन र अनलाइनमा पनि हामी उपलब्ध छौँ, संसारको जुनसुकै कुनामा पनि। नागरिक सवालमा विविध प्रसङ्गमा, विविध विषयवस्तुमा हामीले दिनहुँ संवाद गर्ने गरेका छौँ र आज मैले सर्वप्रथम कुराकानी गर्नेछु बैतडीमा बलात्कारपछि हत्या गरिएकी भागरथी भट्ट प्रकरणका अभियुक्त भनेर प्रहरीले भनेको दिनेश भट्टका बुवा दिपकराज भट्टसँग मैले कुराकानी गर्नेछु र बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेकी बैतडीकी किशोरी भागरथी भट्ट प्रकरणलाई लिएर अभियुक्तका बुवाले हिजो नयाँ तथ्य खोलेपछि यो कुराले फेरि चाहिँ तरङ्ग लिएको छ। हिजो महेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै अभियुक्तका पिता दिनेश राज भट्टले आफ्नो छोरा निर्दोष रहेको र उसले आफ्नो संलग्नता नभएको आफूसँग बताएको कुरा भनेका छन्। सोही विषयमा मैले उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछु। आरडीजीले फोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ तर रिसिभ भइराखेको छैन। भर्खरै मैले कुराकानी गरेको थिएँ र चाहिँ भागरथीको हत्याको करिब 2 सातापछि प्रहरीले किशोर दिनेश भट्टको संलग्नता देखाएको बताएको थियो र त्यसपछि अभियुक्तलाई पक्राउ गरेर मुद्दा चलाएको अवस्थामा 1 महिना 4 दिनपछि दिनेशका बुवा दीपक भट्टले आफ्नो छोरा निर्दोष रहेको भन्ने नयाँ कुरा बताएका छन् र हामीसँग उहाँ टेलिफोनमा जोडिन लाग्दै हुनुहुन्छ। आरडीजी कुरा गर्दै हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्नेछु र त्यसपछि अर्को प्रसङ्गमा म कुराकानी गर्नेछु। दुईजना अतिथि स्टुडियोमै मैले निमन्त्रण गरेको छु, आइसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार सर।
हजुर दीपकजी, यो हिजो मात्रै तपाईँले महेन्द्रनगरमा पत्रकार सम्मेलन गरेर आफ्नो छोरा दिनेश भट्टको संलग्नता भागरथी बलात्कार र हत्या घटनामा छैन भनेर चाहिँ भन्नुभएको छ।
कसरी कुरा गर्ने सर, म त सुनिनँ हजुर। हजुर
यो 1 महिना 4 दिनपछि आएर तपाईँले यो कुरा बताउनु भएको छ। यो निकै ढिला गरी तपाईँहरूले यो भनिराख्दाखेरि यो उति बेलै पनि भन्न सकिने स्थिति थियो।
हजुर सर। सर
अहिले आएर चाहिँ यो कुरा तपाईँको छोराले पनि बताउनु भयो, तपाईँहरूले पनि पत्रकार सम्मेलन गरेर चाहिँ यो भन्नुभयो, उति बेला चाहिँ किन भन्न सकेन भनेर दिनेश भट्टले तपाईँसँग बताउनु भएको छ?
आवाज काटिएर आइरहेको छ सर। हजुर हजुरको आवाज केही सुनिरहेको छैन सर। हजुरको आवाज एकदम काटिएर आइरहेको छ।
ए, आवाज सुनिराख्नु भएको छैन?
हजुर, म कुनै बेला कुनै शब्द सुनिरहेको छु, बढी गरेर काटिएर आएर चाहिँ कुनै शब्द सुनिरहेको छैन। म गाडीभित्र हिँडिरहेको छु।
दिनेश भट्टले यो चाहिँ आफू घटनामा संलग्न छैन भनेर भन्नुभएको छ तपाईँलाई?
हजुर हजुर, त्यो भनेको अब पहिले अब उसको भन्थ्यो, अहिले अब त्यस्तो भनिरहेको थियो। अब मुखले भनेको मान्ने हो, पहिले पनि अब उसले भनिरहेको छ, अब त्यो कुरा पनि हामीले मान्नै थियो। अब अहिले अब भन्छ कि डरले धम्केर म अब डर माने, अब यस्तो यस्तो मेरो परिवारलाई, आमा बुवालाई, बुवा भाइलाई सबैलाई यस्तो गरिदिउँला भन्ने धम्की दियो। त्यसैले डरले मैले पहिले बोल्न सकेन। अहिले गाउँबाट तिमी निक्लेर आइसक्यो बुवा, त्यसैले मैले यो भन्नलाई हिम्मत गरेको भन्दैछ सर।
जुन व्यक्ति दिनेश भट्टकै भनाइअनुसार त्यहाँ चाहिँ भागरथीको हत्या गर्ने व्यक्तिलाई दिनेशले आफूले देखेको बताएका छन् तपाईँलाई?
हजुर, पक्कै देखेर बताएका छन्। दुईजना हुन् भन्यो, एउटालाई चिन्दैन भन्छ, एउटालाई चिन्दछु भन्छ सर।
एउटालाई चिन्छु भनेको छन् उनले,
हजुर,
अनि ती व्यक्ति चाहिँ त्यहीँको हुन् पक्कै पनि। तपाईँलाई त नाम भन्नुभएको छ होला नि?
हजुर, अब यस्तै यस्तै भनिरहेका छ। भन्नु त अब नाम दिनेशबाट नै सुनेपछि राम्रो होला सर।
ठिक छ, नाम बताउन नमिल्ने भए पनि तपाईँलाई त उनले फलानु व्यक्ति हो भनेर भनेको अवस्था हो नि।
हजुर, अब भन्नु त भनिरहेको छ, तर अहिले के भनौँ, अब म पनि यस्तै अब समाजमा हिँडिरहेको छु, भाइरल अहिले कसरी गर्ने? अब भन्नु त उसले त प्रत्यक्ष भनिरहेको छ। एउटा मान्छेलाई म चिन्दछु, चिनेको मान्छेको नाम पनि भनेको छ, एउटालाई चिन्दैन भनेको छ। एउटा घाँटीतिर घाँटी दबाएर बसेको थियो, एउटा खुट्टा समाएर हात समाएर बसेको थियो भनेर यस्तो यस्तो भनेको छ।
प्रहरीलाई चाहिँ अब प्रहरीले त एकदमै कुनै यातना नदिइकन, प्रहरीले आफूले चाहिँ वर्दी समेत नलाइकन सोधपुछ गरेको हो भनेर बताउँदै थियो। त्यति बेला त सहजैसँग भन्न सकिने स्थिति थियो, तपाईँहरूको सुरक्षा पनि प्रहरीले गर्थ्यो होला, किन भन्न सकेन भनेर बताएका छन् उनले?
हजुर, अब मसँग त्यसले यस्तो भन्यो कि तपाईँ बुवा गाउँमै थियो, मैले अब तपाईँलाई भनिदियो भने गाउँमा अब राति गएर पता नै तपाईँलाई मारिदिने हुन् कि यस्तो भनेर मैले डरले भनेन। मैले भित्र गएपछि पनि मेरो मान्छे धेरै छ, पहुँच धेरै छ, यस्तो यस्तो म मेरो मान्छे लगाएर पनि म यस्तो गराइदिउँ होला, तपाईँको भाइलाई त्यो तपाईँको बुवा अस्पताल लग्छ, हामीलाई थाहा छ। म भित्र पसे पनि मेरो मान्छेलाई लगाएर तेरो भाइ र बुवालाई बाटैमा खतम गरिदिउँला भन्थ्यो। त्यसैले मैले तपाईँ गाउँमा छन्जेलसम्म मैले भनेन, अहिले गाउँबाट तपाईँ महेन्द्रनगर आइसक्नुभयो, त्यसैले मलाई हिम्मत भयो, अब तपाईँलाई कसैले केही गर्न सक्दैन भन्ने मलाई भरोसा भयो। त्यसैले टाढा आइसक्यो, त्यो गुन्डा हत्याराबाट टाढा आइसक्यो, त्यसैले मैले यो हिम्मत गरेको छु भन्छ। अब
प्रहरीले भनेअनुसार जुन दिन यो तालिम प्राप्त कुकुर लगेर प्रहरी घटनास्थलमा गएको थियो, सो दिन दिनेश भट्ट स्कुल नआएर अथवा आन्दोलनमा सहभागी नभएर बाख्रा चराउन गएका थिए भन्ने कुरा पनि आएको थियो। अनि त्यस्तो भएपछि त्यो दिन चाहिँ किन गए त तिनी?
यस्तो यस्तो यो कुरा मैले त्यो कुरा यस्तै बनाएको कुरा अब के गर्ने, मैले त कुरा त कुनै कुनै कुरा त बनाउनै पर्यो अब, नत्र खतराको अब यस्तो धम्की दियो, डर देखायो, त्यसैले मैले आफ्नो कुरा सबै बताएको हो। अरू सामान मलाई त्यो जो जो मैले सामान देखेको बताएको थिएँ, त्यसले मलाई लगेर सबै सामान देखाएको, फोन हातमा दिएर ब्याट्री खुसा भनेर निकालेको, मेरो घाँटीमा चक्कु पनि लगायो, यो फोन को ब्याट्री नखिच्ने भए म तँलाई मार्छु भने मैले फेरि फोन समाएर ब्याट्री निकालेर मैले फ्याँकेको हो भन्छु।
तर दिनेशले भनेकै ठाउँमा भागरथीले लगाएको घडी मिलेको छ होइन, त्यो आधारमा त उनको संलग्नता अझ पुष्टि हुन्छ नि त। फोन अवरुद्ध भएको छ। कुरा गर्दा गर्दै दिनेश भट्ट का बुवा दीपक भट्टसँग मैले कुरा गर्दै थिएँ र कुरा गर्दै गर्दाखेरि टेलिफोन अवरुद्ध भएको थियो छ। नेपाल प्रहरी यो चाहिँ घटना गत माघ 21 गते विद्यालयबाट घर फर्किने क्रममा बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्ट बेपत्ता भएकी थिइन्। खोजी गर्ने क्रममा भोलिपल्ट बलात्कारपछि हत्या गरेको अवस्थामा स्थानीय खोचलेक सामुदायिक वनमा, लभलेक सामुदायिक वनमा भागरथी भट्टको शव भेटिएको थियो। अनुसन्धानका क्रममा भागरथीका भाइ समेत पर्ने दिनेशलाई प्रहरीले फागुन 4 गते पक्राउ गरेर 5 गते सार्वजनिक गरेको थियो। भागरथी अध्ययनरत सनातन धर्म माध्यमिक विद्यालयमा कक्षा 11मा पढ्ने दिनेशले माघ 21 गते भागरथीको पिछा गर्दै लभलेक सामुदायिक वनमा एक्लै भएको मौका छोपेर लडाएर हत्या गरेको बयान प्रहरीलाई दिएका थिए। प्रहरीले पनि भट्टको शङ्कास्पद गतिविधि, प्राविधिक पक्षको विश्लेषण, लोकेसन, प्रत्यक्षदर्शी र साबिती बयानका आधारमा उनलाई अभियुक्तका रूपमा सार्वजनिक गरेको बताएको थियो। सुरुमा भागरथीमाथि बलात्कार नगरेको दाबी अभियुक्त भट्टको थियो भने पछि बलात्कार गरी हत्या गरेको स्वीकार गरेका थिए भनेर चाहिँ प्रहरीले पनि बताएको थियो र आफ्ना आफन्त को सामुन्नेमा पनि सो कुरा उनले चाहिँ स्वीकार गरेको अवस्थामा हिजो मात्रै अभियुक्तका बुवा दीपकराज भट्टले आफ्नो छोराले संलग्नता नभएको तर उसले एकजना चिन्ने एकजना अपरिचित व्यक्ति दुईजनाले हत्या गरिराखेको आफू चाहिँ प्रत्यक्षदर्शी भएको र ती व्यक्तिहरूले धम्की दिएको आधारमा आफूले सो हत्याको स्वीकारोक्ति गरेको भनेर चाहिँ बयान दिएका छन् हिजो महेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै। बाँकीमा एकटा दुईटा प्रश्न उहाँसँग गर्ने प्रयास गर्दै थिए, तर हाम्रो टेलिफोन संवाद अवरुद्ध भएको छ। यसपछि भने म कुराकानी अर्को विषय प्रसङ्गमा जोड्न गइराखेको छु। नागरिक सवालमा अब भने हामी एउटा फरक कार्यक्रमको आयोजना हुँदैछ धनगढीमा, जसको लागि डाक्टर नवीन पजियार धनगढी, नवल पजियार धनगढी आउँदै हुनुहुन्छ। सुपर मेमोरी किङ हुनुहुन्छ उहाँ, गिनिज बुकमा चाहिँ नाम लेखाउनु भएको छ। International mind memory trainer and life research coach हुनुहुन्छ, life coach, life management and memory power workshop हुँदैछ धनगढीमा र त्यो एक दिने कार्यक्रमको लागि डाक्टर नवल पजियार धनगढी आउनुहुनेछ 14 चैत्र 2077, यही महिनाको 14 गते एक दिने कार्यक्रम रहेको छ। अब यो एक दिने कार्यक्रमको संयोजन यहाँ चाहिँ त्रिनयन कैलाली र जय आर्यमा एजुकेसनको संयुक्त प्रयासमा यो माइन्ड मेमोरी ट्रेनिङ चाहिँ हुँदैछ धनगढी स्थित रुबस होटेलमा चैत्र 14 गते। र सो कार्यक्रममा आउने जुन ट्रेनर हुनुहुन्छ डाक्टर नवल पजियार, त्यसपछि सो कार्यक्रमको उद्देश्य, त्यसको सहभागिताको अवस्था, त्यसमा नाम दर्ता गराउनेदेखि लिएर त्यसको चाहिँ अब तयारीका अवस्था, त्यो तालिम लिनु किन आवश्यक छ भन्ने आदि इत्यादि विषयवस्तुमा मैले कुराकानी गर्नेछु। त्रिनयन कैलाली र जय आर्यमा एजुकेसनका सञ्चालक दुईजना आउनुभएको छ। त्रिनयन कैलालीका जय धामीजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि जय आर्यमा एजुकेसनका सञ्चालक रोहित चन्द, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
दुवैजनालाई मैले नागरिक सवालमा स्वागत गरिसकेपछि तपाईँहरूको जुन यो one day training session mind and memory training नै होला नि, यो हुँदैछ। डाक्टर नवल पजियार यी चाहिँ को हुन्? अब यिनको परिचयबाट सुरु गरौँ। तपाईँहरू वान डे ट्रेनिङ सेसन गर्दै हुनुहुन्छ, डाक्टर नवल पजियार को हुन्?
डाक्टर नवल पजियार नेपालको जनकपुरमा जन्मिएर हुर्किएर भारतमा पढ्न गएका र त्यहाँ चाहिँ 15 वर्ष यो लाइफ म्यानेजमेन्ट, लाइफ कोच सम्बन्धी यो थुप्रै तालिमहरू, वर्कसपहरू इन्डियाको हरेक सहरहरूमादेखि लिएर विदेशमा पनि, अरू देशहरूमा पनि, युरोपियन कन्ट्रीहरूमा, सिङ्गापुर, दुबई, थाइल्यान्ड सबै देशहरूमा यो ट्रेनिङ दिएका र नेपालमा अहिले चाहिँ नेपालमा ट्रेनिङ दिइराख्नुभएका, नेपालका विभिन्न सहरहरूमा युथहरूलाई मोटिभेट गर्ने, युथहरूको अहिलेको यो विभिन्न प्रब्लमहरू, स्ट्रेसहरूबाट मुभ अन गराउनेदेखि लिएर मान्छेहरूमा सकारात्मक सोचको विकास गर्ने र मुख्य कुरा चाहिँ उहाँ चाहिँ अहिले मेमोरी एन्ड माइन्ड पावर सम्बन्धीका ट्रेनिङहरू दिनुहुन्छ। उहाँले अहिले Guinness book of the world रेकर्डमा पनि आफ्नो नाम रजिस्टर गराइसक्नु भएको छ। यो 19 डिसेम्बर 2020मा भारतको हैदराबादमा भएको एउटा कार्यक्रममा उहाँले चाहिँ अहिलेसम्मको सबभन्दा एक मिनटमा सबभन्दा धेरै शब्दहरू याद गरेर Guinness book of the world रेकर्डमा नाम लेखाउनु भएको छ। 54 सिक्वेन्स वाइज 54 वर्डहरू।
54वटा वस्तुहरूको क्रमैसँग एक मिनटमा उहाँले नवल पजियारले, र पछिल्लो चाहिँ मेमोरी किङ चाहिँ उहाँ हो।
हजुर, हो, एक मिनटमा हो।
योभन्दा अगाडि अर्पण शर्मा भनेर चाहिँ सुनेको।
नेपालको अर्पण शर्मा हुनुहुन्थ्यो, उहाँको चाहिँ इन्डियाको एकजना अर्को मान्छेले ब्रेक गर्नुभएको थियो 52 वर्ड याद गरेर। उहाँको फेरि उहाँ हाम्रो अर्को एकजना नेपालीले ब्रेक गरिदिनु भयो 54 वर्ड याद गरेर।
जय धामीजी, यो गिनिज बुक होल्डर आउँदै हुनुहुन्छ धनगढीमा, तपाईँहरूको उद्देश्य उहाँलाई बोलाएर चाहिँ के गर्ने हो?
हजुर हजुर। हाम्रो उद्देश्य भनेको कार्यक्रममा आउने जुन हाम्रो विद्यार्थीहरू हुन्छ, विद्यार्थी, शिक्षक र हाम्रो सम्पूर्ण व्यापारी लगायतका यहाँका जनमानसहरूले चाहिँ स्मरण शक्ति अभिवृद्धि कार्यक्रम। मेन त अब हाम्रो माइन्डले कसरी काम गर्छ, हामीले जस्तो कुनै पनि कुराहरूलाई सिस्टममा काम गर्दाखेरि र सिस्टम बिना चाहिँ काम गर्दाखेरि के फाइदा हुन्छ अथवा के बेफाइदा हुन्छ भन्ने कुराको उहाँले प्रुभ गरेर देखाउनुहुन्छ। प्लस हामीलाई चाहिँ विद्यार्थीहरूले पढ्ने, प्लस हामीले दैनिक जीवनमा चाहिँ कामहरू हुन्छ, सबै व्यस्तता हुन्छ, त्यो हामीले चाहिँ दिनहुँ हामीले बिर्सिरहेको हुन्छौँ, मतलब हामीले बिर्सिन्छौँ होइन धेरै कामहरू। त्यही भएर हामीले चाहिँ यो मेमोरी, हाम्रो स्मरण शक्तिलाई कसरी चाहिँ मजबुत बनाउने र कुनै पनि कुराहरूलाई कसरी सिस्टम वाइज चाहिँ याद गर्ने अथवा हामीले चाहिँ प्लस युथहरूलाई चाहिँ कसरी चाहिँ मोटिभेट गर्ने, जस्तो यहाँका युथहरू अलिकति पछाडि पनि परेका छन्, प्लस यो मोटिभेसन सेक्टरमा चाहिँ अलिकति धेरै नै पछाडि छन् भनेपछि अब डाक्टर नवल पजियारले चाहिँ स्मरण शक्ति अभिवृद्धि तालिमबाट चाहिँ विद्यार्थीहरूको चाहिँ पढाइ होइन, त्यसपछि आएर कन्सन्ट्रेसन पावर, त्यसपछि आएर आफ्नो लाइफ भविष्य मैले के गर्ने कसरी जाने भन्ने सम्बन्धमा चाहिँ उहाँले सिकाउनुहुन्छ। त्यो भएर चाहिँ हाम्रो यहाँको युथहरूले चाहिँ अबको युथहरूले चाहिँ अलिक जाग्नुपर्छ भनेर चाहिँ हाम्रो मेन लक्ष्य भनेको यही नै हो, युथहरूलाई चाहिँ मोटिभेट गर्ने प्लस स्मरण शक्ति चाहिँ तेज बनाउने।
रोहितजी, चैत्र 14 गते दिनभरि हुन्छ कार्यक्रम?
हामीले बिहान 7 बजेदेखि 12 बजेसम्म आयोजना गर्ने भनेका छौँ। अब त्यसमा केही हाम्रो 1 घन्टा जति आउट सेसन हुन्छ, त्यो भनेको केही औपचारिकता पुरा हुन्छ। त्यसपछि मुख्य सेसन चाहिँ उहाँको 8 बजेदेखि सुरु हुन्छ 12 बजेसम्म।
अब यो सेसनमा, यो तालिममा भाग लिनको लागि तपाईँहरूले कतिजना व्यक्तिले चाहिँ भाग लिने गरेर चाहिँ योजना बनाउँदै हुनुहुन्छ?
हामीले पहिले योजना बनाएको त 1000 जना जति अटाउनुपर्छ, हाम्रो यो यस्तो ट्रेनिङहरू कम हुन्छन्, तर यो ट्रेनिङहरू भइसकेपछि 1000 जना विद्यार्थीहरूदेखि लिएर अरू सबैलाई ल्याउनुपर्छ भन्ने थियो। तर सबै कुराहरू हाम्रो हलदेखि लिएर हामीले कुरा गरेका ठाउँहरू सबैमादेखि लिएर कुरा गर्ने, त्यसमा चाहिँ 800 जना जति म्याक्सिमम् अट्न सक्छन् भन्ने कुरा आइसके पछाडि हामीले 800 जनाको लक्ष्य राखेर हामी अगाडि बढेका छौँ। अहिले चाहिँ हामी विभिन्न स्कुलहरूमा जाने, विभिन्न व्यवसायीहरूलाई भेट्नेदेखि लिएर युथ लिडरहरूदेखि लिएर सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध व्यक्तिहरूदेखि लिएर सबैलाई अहिले भेटघाट गर्ने, उहाँहरूलाई इन्भाइट गर्ने काम गरिरहेछौँ। हाम्रो टार्गेट मिट हुन्छ होला।
यो 800 जनालाई 4 घन्टामा मेमोरी सम्बन्धीको मेमोरी व्यवस्था, खास गरेर यो स्मरण शक्तिलाई कसरी व्यवस्थापन गरेर याद गर्ने भन्ने त सिकाउला।
स्मरण शक्ति अभिवृद्धि।
हो, अब उहाँले चाहिँ विश्वका 8 बिलियन जनसङ्ख्यामा सबभन्दा छोटो टाइममा 1 मिनटमा सबभन्दा धेरै सिक्वेन्स वाइज धेरै वर्डहरू याद गर्नको लागि के गर्नुभयो त, उहाँले कति मेहनत गर्नुभएको थियो, के के टेक्निकहरू अपनाउनु भएको थियो, त्यो सफल हुनको लागि के सूत्रहरू प्रयोग गर्नुभएको थियो, एउटा त त्यो हामीलाई बताउनुहुन्छ। अर्को कुरा यो हाम्रो अहिले टिनेजको एउटा प्रब्लम के हुन्छ भने त्यो जहाँ पनि उहाँ व्यक्तिको भन्दा पनि त्यो एज ग्रुपको अथवा युथहरूको प्रब्लम के हुन्छ भने एउटा कुनै ठाउँमा स्टेबल नहुने प्रब्लम अथवा त्यो पढ्ने बेला अथवा आफ्नो काम गर्ने बेला आफ्नो यो एउटा फोकसिङ नहुने त्यो प्रब्लम हुन्छ र त्यसलाई चाहिँ त्यो कन्सन्ट्रेसन मार्फत कसरी जीवनमा सफल हुन सकिन्छ, त्यो भयो भने के फाइदा हुन्छ भन्ने पनि बताउनुहुन्छ। र मुख्य कुरा त खुसीको कुरा के छ भने नेपालको धेरै देशहरूमा गएको र बलिउड र कलिउडको हरेक एक्टर एक्ट्रेसहरूलाई दिएको ट्रेनिङको विगत 15 वर्षको अनुभव हामीलाई सुनाउनु हुनेछ उहाँले। त्यसरी हामीले प्लानिङ गरेका छौँ।
जयजी, अब यो वर्कसपको लागि, यो तालिमको लागि 800 जना
हजुर
सहभागी हुन सक्ने तपाईँहरूको योजना छ। ती व्यक्तिहरूले अब नाम दर्ता गर्न, त्यहाँ त्यो तालिममा सहभागी हुन तपाईँहरूलाई केही निश्चित शुल्क त तिर्नुपर्छ होला नि, के छ?
हजुर, त्यसको मापदण्ड हामीले 300 रुपियाँ मात्र राखेका छौँ। किन भन्दा अब सुदूरपश्चिममा अलिकति सुदूरपश्चिमको हकमा चाहिँ अलि पैसा तिरेर अथवा हामीले आफूले खर्च गरेर हामीले चाहिँ यो शरीरभन्दा यो टाउकोभन्दा तलको भागलाई चाहिँ हामी जति पनि खर्च गर्न तयार हुन्छौँ, तर टाउकोभन्दा माथि सिक्ने कुरामा, पढ्ने कुरामा होइन, यो कुराहरूमा धेरै लगानी लाउँदैन। तर अब हामीले चाहिँ सुदूरपश्चिमको हकमा चाहिँ यो प्राइजलाई, जस्तो उहाँको प्राइज धेरै नै हुन्छ, तर हामीले चाहिँ उहाँको प्राइजलाई मिनिमाइज गरेर र हाम्रो एउटा सामाजिक संस्थाबाट चाहिँ हामीले यो कार्यक्रम गरिरहेको भएका कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो कस्टलाई 300 मात्र राखेका छौँ र सबै विद्यार्थीहरूले यो सबै मापदण्ड नै लागू हुन्छ। प्लस अब सबै विद्यार्थीहरूलाई त्यो नहोला, हामीले कुनै कुनै विद्यार्थीहरूलाई त्यो फी तिर्न नसक्ने तर कार्यक्रम सिक्न इच्छुक विद्यार्थीहरूलाई चाहिँ हामीले फ्रीमा पनि त्यो व्यवस्थापन गर्नेछौँ।
अनि त्यस्तो भनेपछि त जम्मै फ्रीमा आउला नि।
होइन, त्यो सबैमा त्यस्तो हुँदैन, किन भन्दा अब हामीले सबै विद्यार्थीहरूलाई त्यसरी भन्दैनौँ। त्यो उहाँहरूको के छ वास्तविकता हामीले पत्ता लगाएर हाम्रो जति पनि टिमको स्वयंसेवक साथीहरू हुनुहुन्छ, टिमको आयोजक साथीहरू हुनुहुन्छ, उहाँहरूले मापदण्ड गर्नुहुन्छ, त्यसरी नै हुन्छ त्यो।
यो खास गरेर तपाईँहरूको लक्षित समूह चाहिँ को हो?
लक्ष्य समूह अब मेमोरी हाम्रो माइन्ड सम्बन्धी ट्रेनिङ चाहिने भनेको हरेक एज ग्रुप हो। 10 वर्षभन्दा माथिको सबैलाई उहाँले दिने गर्नुहुन्छ। यो यसलाई मात्रै दिन्छ यसलाई दिँदैन भन्न त मिल्दैन, तर त्यसमा पनि सबैभन्दा धेरै हामीले फोकस गरेको भनेको विद्यार्थी नै हो। त्यस पछाडि हाम्रो यहाँको शिक्षक, व्यवसायी जो पनि आउन सक्छ, अरू अरू युवाहरू सबै आउन सक्छन्। अब किनभने माइन्ड सम्बन्धी यसलाई अझै व्यवस्थित गर्ने, अझै निखार्ने, अझै हाम्रो बढी रिजल्टमुखी बनाउने, रिजल्ट ओरिएन्टेड बनाउने सबलाई त्यो किसिमको तालिमहरू चाहिएको नै हुन्छ। तर हामीले यसलाई नै बढी फोकस गरेका छौँ भन्न त मिलेन, तर जे होस् हामीले विद्यार्थीहरूलाई चाहिँ पहिलो टार्गेट चाहिँ राखेका छौँ।
तपाईँको आर्यमा एजुकेसनले त अब यो शिक्षाकै विषयमा विभिन्न अब यो चाहिँ तपाईँहरूले ब्रिज कोर्स लगायत ट्युसन कक्षाहरू पनि सञ्चालन गर्नुहुन्छ यसको विषयमा।
त्यो सँगै हामी अरू अरू तालिमहरू पनि अहिले सानो सानो स्तरमा तालिमहरू गरिरहेका छौँ। जस्तो यो स्टेजमा कार्यक्रम कसरी सञ्चालन गर्ने, त्यसपछि यो रेडियोमा सुरुवातमा हामीले भित्र जाँदाखेरि कसरी हामीले कार्यक्रमहरूको सेड्युल बनाउने, ती साना साना तालिमहरूदेखि लिएर अरू विभिन्न तालिमहरू हामी अरू संस्थाहरूसँग पनि मिलेर त्यो तालिमहरू त सञ्चालन गरिरहेछौँ र अरू ट्युसनहरू त्यो त भइ नै हाल्यो। अब यो गरिरहेको थियौँ, तर यो सानो सानो तालिमहरूले मात्रै पुगेन भनेर अब चाहिँ धनगढीमा अर्को कुरा के पनि भने सुदूरपश्चिममा सुपर मेमोरी किङ भएको मान्छे कोही पनि दुईजना हाम्रो नेपालमा भइसक्नुभयो होइन। योभन्दा अघि अर्पण शर्मा, अहिले चाहिँ उहाँ त्यसरी तालिम दिने भनेर ब्रेनलाई ट्रेन गर्ने भनेर चाहिँ कसैले पनि बोलाउन सकिएन कि। त्यसले अब यो अरू ठाउँको मान्छेले मात्रै तालिम पाउनुपर्छ भन्ने त हुँदैन होला, हामीले पनि पाउनु पर्ला। अब यसको लागि कसै न कसैले कोअर्डिनेसन गर्नुपर्ने थियो। त्यो हुनाले अब हामीले चाहिँ त्यो सानो तालिमले मात्रै नभएर हामीले यो जय आर्यमा एजुकेसनको एउटा सामाजिक उत्तरदायित्व पनि हो र हामीले अरू अरू पनि हाम्रो यो दुईवटा आयोजक हुन्, यसमा कम्तीमा पनि 10वटा सामाजिक सङ्घ संस्थाहरूले हामीलाई बाहिरबाट इन्फर्मल्ली अथवा फर्मल्ली अरू किसिमले सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो अरू अरू थुप्रै किसिमले हामीले सहयोग गरेका छौँ। यो देखिने दुईवटा संस्था हो, तर यसलाई इन्डाइरेक्टली अरू कसैले कुनै एउटा पाटोमा, कसैले अर्को पाटोमा, कसैले अर्को पाटोमा गरेर धेरै किसिमले सहयोग गर्नुभएको छ। त्यो हुनाले अब दुईवटाको संस्थाको मात्रै आयोजना भनिहाल्न चाहिँ नमिल्ला, हामीले समन्वय गरेको चाहिँ भन्न मिल्यो।
यो त्रिनयन कैलालीले चाहिँ कस्तो संस्था हो, यो के गर्छ?
खासमा विशेष यो त्रिनयन भनेको चाहिँ जस्तो अब हामीले दुईवटा आँखाले नदेख्न सकेको प्रतिभा, जस्तो हाम्रो प्रतिभा चाहिँ हामीले यो त्रिनयन संस्था मार्फत चाहिँ युवाहरूलाई चाहिँ त्यस्तो किसिमको प्रशिक्षण दिएर व्यक्ति विकासकादेखि लिएर नेतृत्व विकासका तालिमहरू दिएर चाहिँ हामीले त्यो किसिमको वातावरण क्रिएट गर्ने काम गर्छौँ हामीले। र यो विशुद्ध सामाजिक संस्था त्रिनयनले चाहिँ विशेष गरेर युवाहरूको लागि फोकस गर्छ। अब जस्तो सुदूरपश्चिमको हकमा प्लस जहाँको पनि हकमा अबको सबै कुरा भनेको युवा हो, त्यही भएर हामीले बाँकी ठुला मान्छेहरूलाई भन्दा पनि युवाहरूलाई फोकस गरेर युवाहरूलाई नै त्यो किसिमको वातावरण दियो भने त्यो किसिमको वातावरण समाजमा हुन्छ।
तेस्रो नेत्र खुलाउने प्रयास हो तपाईँहरूको।
प्रयास। हजुर सर।
नवल पजियार, अब यस्ता व्यक्तिहरूको एकदमै यो टाइम टेबल जो समय तालिका हुन्छ नि, निकै व्यस्त रहने व्यक्तिहरूमा पर्छन्। तपाईँहरूले चाहिँ कसरी बोलाउनु हो?
यसमा जयजीले अलि धेरै भन्न सक्नुहुन्छ होला।
जयजी
हाम्रो यसमा चाहिँ उहाँसँग हामी लगभग 3-4 वर्ष अगाडिदेखि नै हाम्रो सम्बन्ध थियो। प्रायः म भैरवा बस्छु, भैरवामा चाहिँ हाम्रो त्यस्तै संस्थामा चाहिँ म आबद्ध नै थिएँ। अनि त्यहाँ चाहिँ हामीले कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ उहाँसँग परिचय भयो र योभन्दा अगाडि चाहिँ उहाँको नाम गिनिज बुकमा नलेख्नुभन्दा अगाडि हामीले एकचोटि अत्तरियामा बोलाएका थियौँ। अनि त्यहीँबाट चाहिँ हाम्रो सम्बन्ध भयो र हाम्रो त्यही किसिमको चाहिँ अब त्यही हाम्रो कार्यक्रम आयोजना गर्ने एउटा संस्था मार्फत भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ सम्बन्ध भयो। त्यसरी नै हाम्रो यो कार्यक्रम। हजुर सर, सजिलो भयो त्यसरी।
सजिलो भयो तपाईँ। परिस्थिति होइन, मनस्थिति परिवर्तन गरौँ भन्नुभएको रहेछ तपाईँहरूले।
बदल। हजुर हजुर
यो मनस्थिति अब तपाईँहरू यो क्षेत्रमा लागिसकेपछि यो कार्यक्रम गर्छौँ भनेपछि यसका विषयमा अलिकता खोज गर्ने अब तपाईँहरूले पक्कै गर्नुभयो होला।
हजुर हजुर
त्यही भएर यो मनस्थिति परिवर्तन गरौँ भन्ने कुरा चाहिँ तपाईँले यो लेख्नु भएको छ यता।
हजुर हजुर
मनस्थिति बदलियो, परिवर्तन गरियो भने हरेक कुरा सम्भव छ भन्ने लागेरै भन्नुभयो होला।
एकदम सर।
एकदमै त्यो लागेर
मनस्थिति यो परिस्थितिभन्दा मनस्थिति प्रबल कुरा हो, मुख्य कुरा।
होइन, यो होइन, यो के हो भने परिस्थिति नबदलौँ भन्ने मिनिङ होइन, तर हाम्रो मिनिङ के हो भने परिस्थिति सुरुमा मनस्थिति चेन्ज गर्ने हामीले प्रयास गऱ्यौँ, त्यसमा लगानी गऱ्यौँ, त्यसमा चाहिँ हामीले केन्द्रित भयौँ भने परिस्थिति अटोमेटिक बदलिन्छ क्या।
जस्तोसुकै परिस्थितिमा
मनस्थितिले परिस्थितिलाई।
मनस्थिति हो, मान्छे सुरुमा त सोच, कुनै पनि काम गर्न सोच आउनु पऱ्यो, सोच्नु पऱ्यो दिमागमा, केही चिज पनि गर्न नसोचेर त केही पनि हुँदैन। तपाईँले हामी यो कार्यक्रम गर्नको लागि पनि सोच चाहियो पहिले, त्यसपछि परिस्थिति निर्माण गर्ने नै हो। तपाईँले पनि पहिले यो कार्यक्रम गरौँ भने सोच बनाउनु भयो, त्यसपछि यो परिस्थिति, त्यो नै सुरुमा परिस्थिति भन्दा बढी फोकस चाहिँ मनस्थितिमा गरौँ, अर्थात् हाम्रो दिमागमा चाहिँ बढी बढी फोकस गरौँ र यसमा लगानी गरौँ।
त्यो किसिमको सेटअप गरौँ,
यसमा लगानी गऱ्यो भने अहिले जति पनि विश्वभरि भएका टेक्नोलोजीहरूदेखि लिएर देशमै पनि कतिपय चेन्जहरू भएको छन्, ती सबै मनस्थितिको कारणले गर्दा हुन्। परिस्थिति अगाडि चेन्ज गरौँ, त्यसपछि मनस्थिति गरौँ भने अब सम्भवतः अहिलेसम्मका धेरै चिजहरू हुँदैन थियो होला।
अधुरै हुन्थ्यो
आदरणीय श्रोता, नागरिक सवालमा म दुईजना युवासँग कुरा गर्दैछु, त्रिनयन कैलालीका जय धामी र जय आर्यमा एजुकेसनका रोहित चन्द, दुवैजना युवा हुनुहुन्छ। उहाँसँग मैले संवाद गरिराखेको छु र उहाँहरूले डाक्टर नवल पजियार जो सुपर मेमोरी किङ हुनुहुन्छ, गिनिज बुक होल्डर, उहाँले सबैभन्दा बढी यो चाहिँ सिक्वेन्स वाइज, त्यो पनि क्रमैसँग नामहरू होला नि,
वस्तुहरू।
हो, क्रमैसँग उहाँले नाम याद गर्नुभएको चाहिँ 84 वर्ड हो, तर सिक्वेन्स वाइज चाहिँ 54 हो।
वस्तुहरू 54वटा क्रमैसँग उहाँले 1 मिनटको अवधिमा
हो
हजुर
भनेर यो चाहिँ जुन गिनिज बुक छ विश्व रेकर्ड राख्ने, त्यसमा नाम लेखाएर अहिलेको चाहिँ मेमोरी किङ चाहिँ उहाँ हो विश्वमै।
हो,
हजुर।
योभन्दा अगाडि नेपालको अर्पण शर्मा हुनुहुन्थ्यो। अर्पण शर्माको रेकर्डलाई भारतको कुनै एकजना व्यक्तिले
एकजनाले हजुर ब्रेक गर्नुभएको थियो।
त्यो चाहिँ तोडेपछि त्यसपछि डाक्टर नवल पजियारले सो उपाधि प्राप्त गर्नुभएको छ र तिनै व्यक्ति धनगढीमा चैत्र 14 गतेका लागि आउँदै हुनुहुन्छ। र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ मनस्थितिलाई बदलेर परिस्थितिलाई आफ्नो काबुमा राख्न चाहनुहुन्छ भने यो एक दिने जुन तालिम सेसन छ त्यसमा सहभागिता जनाउन सक्नुहुनेछ, जसको लागि यहाँहरूले जय आर्यमा एजुकेसन त्रिनयन कैलालीसँग सम्पर्क राख्नुहुनेछ। दुवैजनाको म मोबाइल नम्बर पनि तपाईँहरूलाई चाहिँ उपलब्ध गराउनेछु। छोटो व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्रामपछि 8:15 पछि तपाईँहरूको टेलिफोन कलको लागि हाम्रो ल्यान्डलाइन खुला रहनेछ 091410216, यो पनि अनुरोध गर्न चाहन्छु र विज्ञापनपछि पुनः उपस्थित हुनेछौँ। दिनेश एफएम सुन्दै गर्नु। हाम्रो फेसबुक पेजमा पनि लाइभ भिडियो यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि हाम्रा संवादका भिडियो सामग्रीहरू जति बेला पनि हेर्न सकिने अवस्था रहेको म जानकारी गराउन चाहन्छु। र धनगढीमा यो आगामी चैत्र 14 गते कार्यक्रमको आयोजना हुँदैछ। गिनिज बुक होमा नाम लेखाउन सफल डाक्टर नवीन पजियार जो सुपर मेमोरी किङ हुन्, उहाँ आउँदै हुनुहुन्छ धनगढीमा। International mind memory and trainer पनि हो उहाँ, लाइफ कोच पनि। र उहाँबाट चाहिँ के फाइदा लिने भनेर चाहिँ मैले सोध्नुपर्ने हुन्छ आयोजकहरूलाई।
हजुर,
यो तालिम जुन चाहिँ तपाईँहरूले मेमोरी सम्बन्धी मस्तिष्क अथवा दिमागलाई बलियो बनाउने, स्मरण शक्ति बढाउने भनेर जुन चाहिँ गर्दै हुनुहुन्छ नि, यसका फाइदाहरू कुन कुन क्षेत्रमा चाहिँ के के फाइदा लिन सकिने भनेर तपाईँहरूले सोच्नुभएको छ?
अब अघि नै मैले अलिकति भनेको थिएँ, यो उहाँले चाहिँ यो सेसनमा 4-5 घन्टाको आफ्नो सेसनमा चाहिँ सबभन्दा बढी त विश्वको यत्रो 8 बिलियन जनसङ्ख्यामा 1 मिनटमा यति धेरै सिक्वेन्स वाइज शब्द याद गर्ने मान्छेले त्यो लेभलमा पुग्नको लागि कति मेहनत गर्नुभएको होला त, होइन? कति के के टेक्निकहरू अपनाउनु भएको होला। त्यो यस्तो त होइन कि आज सोच्यो भोलि दुई मान्छे जम्मा गर्यो पर्सि त्यो रेकर्ड गर्यो भनेर त्यो त होइन, त्यस्तो होइन। भने सबभन्दा बढी त यो काम गर्नको लागि उहाँले कति के के गर्नुभएको रहेछ नि, त्यो नियमहरू, उहाँका त्यो छुट्टै फर्मुला होला नि, त्यो आफ्नो टेक्निक होला, त्यो एउटा अनुभव होला, त्यो कुरा सिकाउनुहुन्छ। अब त्यसपछि अहिले यो एकाग्रता क्षमता अथवा यो कन्सन्ट्रेसन पावर कसरी बढाउने, अब हामीलाई सामान्यतया हेर्दाखेरि कन्सन्ट्रेसन भनेको अब सामान्य अर्थमा लाग्न सक्छ, तर एउटा हरेक चिजमा कुनै पनि सेक्टरमा सफलता प्राप्त गर्नको लागि कन्सन्ट्रेसनको कति मिनिङ छ भनेर हामीले सामान्य गुगलमा सर्च गरे पनि यसको बारेमा हामी बुझ्न सक्छौँ र त्यो कसरी गर्ने र यो कन्सन्ट्रेसन मार्फत सफल कसरी भइने जीवनमा भन्ने उहाँले सिकाउनुहुन्छ। अर्को कुरा यसबाहेक अब हाम्रो अलि विद्यार्थीहरूको लागि भन्ने हो भने अलि धेरै लेख्नुपर्छ इक्जामहरूमा होइन, त्यो लामो प्याराग्राफहरू, त्यो अनुच्छेदहरू कसरी याद गर्ने, त्यसपछि हाम्रो यो लोकसेवा आयोगमा त्यो पढ्ने तरिकाहरू अथवा याद गर्ने तरिकाहरू के के हुने, यी सबै कुराहरूमा चाहिँ उहाँले आफ्नो विगत 15 वर्षदेखिको र Guinness Book of the World रेकर्डमा नाम लेखाउनका लागि गरेका ती प्रयासहरूका एउटा सार भनौँ न, एउटा निष्कर्ष अथवा त्यहाँ नियमहरू, उहाँको त्यो अनुभवहरू सेयर गर्नुहुन्छ हामीलाई। त्यही भएर हरेक विद्यार्थीहरूले अथवा युवाहरूले, व्यवसायीहरूले आफ्नो मस्तिष्क बलियो बनाऊ भन्ने सोच्ने हरेकले यो कार्यक्रममा हार्दिक निमन्त्रणा छ भन्न चाहन्छु।
जयजी, योग यसका अलावा अन्य फाइदाहरू पनि देख्नु भएको छ होला नि यहाँहरूले?
यसको अन्य फाइदाहरू भनेको जस्तो अब हामीले जीवनमा कसरी सफल हुने होइन, त्यसपछि आएर हाम्रो परिवारमा चाहिँ कसरी समुद्र सम्बन्धहरू बनाउने, त्यसपछि आएर बच्चा बच्चीहरू अहिलेको जम्मै खेलकुद भन्छ नि यो भिडियो गेमहरू, त्यसपछि आएर टिभीहरूमा यो धेरै नै पब्जी भनौँ न अहिले धेरै नै भाइरल भयो, यस्ता गेमहरूबाट चाहिँ कसरी चाहिँ हामीले टाढा राख्ने र नकारात्मक व्यक्तिहरूबाट चाहिँ कसरी दूर भएर चाहिँ आफ्नो जीवनमा चाहिँ सफल हुने भन्ने कुराहरू प्लस अरू थप कुराहरू पनि उहाँहरूले सिकाउनुहुन्छ। त्यसको लागि कार्यक्रममै आउनुपर्छ।
स्मरण शक्ति बढाउने तरिका, त्यसको त्यो
सूत्रहरू
तकनिकी हुन्छ, त्यसको सूत्र हुन्छ, उहाँले दिनुहुन्छ भन्ने विश्वास छ यहाँ।
हजुर हजुर, एकदम दिनु नै हुन्छ।
होइन, विश्वास होइन, त्यो दिनु नै हुन्छ नि, विश्वभरि दिइरहनु भएको छ भने यहाँ नदिने भन्ने त कुरै हुँदैन।
हामीले पहिला पहिला प्रोग्रामहरूमा चाहिँ
भनेपछि त्यो कार्यक्रममा सहभागी हुनेहरूले अब प्रत्यक्ष रूपमा त्यो तरिका कसरी बढाउने भन्ने सिक्ने अवसर पाउने हो।
पहिला हजुर
हो, एकदमै सिक्न पाउनुहुन्छ।
त्यसपछि अर्को हाम्रो चाहिँ अहिलेको समस्या भनेको अब यो हामी धेरै तरिकाबाट यो चाहिँ झगडिएका छौँ नि, जेलिएको अवस्थामा छौँ।
तनाव, हजुर हजुर
हजुर।
यस्तो स्थितिमा कुनै एउटा काम गर्न लाग्दाखेरि त्यसमा हामी फोकस्ड भएर गर्न सकिरहेको हुँदैनौँ, केन्द्रित भएर। त्यो एकाग्रताको पनि विकास कसरी गर्ने आफूभित्र भन्ने कुरा नि सिकाउनुहुन्छ उहाँले।
हजुर,
हो,
अब यो चाहिँ परीक्षाकै कुरा गर्दै हुनुहुन्छ, विद्यार्थीहरूका लागि निकै नै महत्त्वपूर्ण भनेको परीक्षा हो। परीक्षामा राम्रो नतिजा ल्याउन, त परीक्षामा राम्रो नतिजा ल्याउनको लागि स्मरण शक्ति राम्रो हुनु पर्यो, अनि उसको एकाग्रता पनि विकास भएको हुनु पर्यो।
राम्रो हुनुपर्छ।
त्यसपछि लामो लामो अनुच्छेद पनि उसको पढेको याद हुन्छ।
दिमाग
यो कसरी गर्ने भन्ने कुरा भने यो हरेक विद्यार्थीका लागि आवश्यक छ।
हरेक विद्यार्थीहरूका लागि एकदमै।
अनि पढिसकेकाहरूले लोकसेवा निकाल्न,
लोकसेवा निकाल्न अब यो याद रहने कुरा चाहिँ तपाईँको याद गर्नुपर्ने किताबको मात्रै हुँदैन नि त, स्कुलको मात्रै हुँदैन, अरू धेरै लाइफमा धेरै चिजहरूमा थाहा।
व्यवसायहरू हुन्छ
कतिपय मलाई धेरैले भन्नुहुन्छ यता यताउता जाँदाखेरि व्यवसायहरू अथवा अरू अरू विभिन्न काममा दिनभरि लाग्यो, रोहित म यसो बिहान कसैले दिउँसो यसो गरौँ भने म बिर्सेर अर्कैतिर हिँडिदिन्छु भन्नुहुन्छ क्या। धेरैको प्रब्लम हुन्छ यो अहिलेको यो स्ट्रेसफुल लाइफमा, अहिलेको यो व्यस्त सेड्युल भएको लाइफमा यो हरेकलाई आवश्यक छ। त्यसो हुनाले एउटा विद्यार्थीको लामो प्याराग्राफ याद गर्ने तरिका मात्रै सिकाउनुहुन्छ भनेर अरूले नजाने भन्ने हुँदैन, अरूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
जीवनमा सफलता कसरी प्राप्त गर्ने जयजी, अनि यो घर परिवार बीच सुमधुर सम्बन्धको कुरा पनि यो त हरेकलाई आवश्यक भयो नि।
एकदम,
सुमधुर सम्बन्ध कायम भयो भने मात्रै त्यसपछि स्मरण शक्ति बढ्ला, होइन, यो एकाग्रता आउला, होइन, केही नयाँ काम नयाँ ढङ्गले गर्ने मन लाग्ला।
सम्झ जीवनमा सफल, स्मरण शक्ति बढ्ला, त्यसपछि सफल होला। हजुर हजुर,
त्यसका लागि पनि उहाँले चाहिँ भन्नुहुन्छ, केही उपायहरू बताउनुहुन्छ भन्ने तपाईँहरूलाई लागेको।
एकदम।
लागेको भन्दा नि हामीले त उहाँको प्रोग्राम धेरैचोटि गराइसकेका हो, उहाँहरूले दिनु नै हुन्छ।
त्यस्तै हुन्छ।
हजुर, त्यही भएर चाहिँ हामीले चाहिँ के भन्छ भन्दा जस्तो विद्यार्थीहरूलाई त्यो टेक्निक छ नि जुन, त्यो टेक्निकहरू उहाँले पहिला सिकाउनुहुन्छ, त्यसपछि त्यो टेक्निक अप्लाई गराएर विद्यार्थीहरूलाई चाहिँ एक मिनटमा त्यो वस्तुहरू याद गर्न लगाउनुहुन्छ। अब 54वटा वस्तु त सबैले याद गर्न नसक्ला, किन भन्दा सबै व्यक्ति युनिक छन्, एकले अर्कासँग चाहिँ त्यो तुलना गर्न मिल्दैन। त्यही भएर चाहिँ 15-20वटा वर्डहरू चाहिँ उहाँले त्यो टेक्निकहरू अप्नाएर चाहिँ सिकाउनुहुन्छ र तुरुन्तै सबै विद्यार्थीहरू, त्यहाँका म्याक्सिमम् विद्यार्थीहरू चाहिँ त्यो टेक्निक अप्लाई गरेर स्टेजमा गएर अन the way उनीहरूले त्यो कुराहरू भन्नुहुन्छ। यो कुरामा चाहिँ हामीले प्रोग्राम गरिसकेका छौँ र म आफै आयोजक भएको कारणले गर्दाखेरि यसमा चाहिँ कुनै दुईमत छैन।
तपाईँ उहाँको कार्यक्रममा धेरै पटक सहभागी हुनुभएको छ आयोजकको रूपमा,
हजुर, सहभागी भन्दा पनि आयोजकको रूपमा, व्यवस्थापक रूपमा।
र त्यो जति जति विद्यार्थी अथवा जति सहभागी ती कार्यक्रमहरूमा हुन्छन्, उहाँले लिने जुन चाहिँ सेसन छ त्यसमा सहभागी भएकाहरूको त्यसपछिको प्रतिक्रिया त तपाईँहरूले त्यति बेला लिनुभएको थियो होला नि।
हजुर, एकदम एकदम एकदमै राम्रो थियो। किन भन्दा अब सबै विद्यार्थीहरूले एउटै पढ्नै पर्छ भनेर मात्र आएको हुँदैन। जस्तो कुनै तनाव व्यवस्थापनमा आएको हुन्छ, कुनै चाहिँ फ्यामिली रिलेसनसिपमा चाहिँ आएको हुन्छ, कुनै सफल कसरी हुने भन्ने यी विभिन्न सेक्टरका मान्छेहरू चाहिँ आएको हुन्छ र उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो छ। त्यही भएर त हामीले धेरै नै धेरै प्रोग्राम गरिरहेको छौँ, नत्र उहाँहरूकै प्रतिक्रिया राम्रो थिएन भने त हामीले नेक्स्ट प्रोग्राम त गर्ने त आइडिया नै आँटै आउँदैन नि त। त्यो हिसाबले चाहिँ उहाँहरूले आउनुहुन्छ।
नकारात्मक व्यक्ति र वातावरणबाट आफूलाई कसरी जोगाउने भन्ने कुरा पनि सिकाउनुहुन्छ उहाँले।
हजुर
अनि बच्चाहरू, अर्को समस्या भनेको अब यो आमा बाबुहरूका लागि बच्चाहरूलाई टिभी, मोबाइल, भिडियो गेमहरूको लतबाट कसरी कम गर्ने भनेर पनि अब आमा बाबुहरूलाई टिप्स दिनु होला। यो गलत सङ्गतका कुराहरू पनि त होला नि।
हजुर
अस्ति एउटा स्कुलमा गएको थियौँ हामी, उहाँले म्याडमले चाहिँ भन्दै हुनुहुन्थ्यो हाम्रो यो यदि यो मोबाइललाई मात्रै सबैमध्ये एउटा मोबाइललाई चलाउन खेलाउन विद्यार्थीहरूलाई छोडाइदिने हो मात्रै भन्यो भने प्यारेन्ट्सहरूले 300 होइन 3000 दिए पनि फरक नपर्ने कार्यक्रम यति इम्पोर्टेन्ट छ भनेर त्यो किसिमले रेस्पोन्स पनि दिँदै हुनुहुन्थ्यो होइन। त्यो हुनाले अब त्यो सबै चिजहरू अब समग्रमा उहाँले चाहिँ टेक्निकहरू दिनुहुन्छ, टेक्निकलाई हामीले फलो गर्ने हो प्यारेन्ट्सहरू।
तर अब यो तपाईँहरूको कार्यक्रममा ठुलो सहभागिता चाहिँ गर्ने योजना रहेछ। अहिले यो परिस्थिति अलिकता चाहिँ तपाईँहरूले सोचेभन्दा अलिक प्रतिकूल चाहिँ बनिराखेको स्थितिमा अहिले अब भारत लगायत अन्य देशहरूमा कोरोना सङ्क्रमण वृद्धि भइराखेको, त्यसको असर नेपालमा पनि पर्छ भन्ने चिन्ता र चासो व्यक्त भइराख्दाको अवस्थामा तपाईँहरूले यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। अब त्यो अलिकता अप्ठ्यारो हुँदैन?
त्यसमा हामी सचेत छौँ र सम्बन्धित निकायहरूसँग छलफल गर्छौँ। जति बेला हामीले तयारी सुरु गर्दै गर्दाखेरि चाहिँ नेपालमा खोप भित्रिएको अवस्था लगायत जोखिम अलिक घटेको अवस्था थियो, तर यो पछिल्लो 2-3 दिनमा चाहिँ अझै अलिकति जोखिम बढ्दैछ भन्ने विज्ञहरूको भनाइ छ। अब हामीले धेरै लामो समयदेखि तयारी गरिरहेका थियौँ, तयारीलाई एकाएक रोक्न त मिलेन, तर हामी त्यसमा सचेत छौँ र सम्बन्धित निकायहरूसँग आवश्यक परामर्श चाहिँ लिन्छौँ।
परामर्श लिइसकेपछि के हुन्छ सो आधारमा तपाईँहरूको कार्यक्रम चाहिँ बन्छ होला नि।
हजुर।
हो,
यही तपाईँहरूको एक दिने वर्कसपमा हाम्रा श्रोताहरू अथवा हामीलाई अहिले सुनिराख्नुभएका महानुभावहरूलाई के भन्न चाहनुहुन्छ रोहितजी?
म एउटै रिक्वेस्ट के गर्छु भने हामी यो पछिल्लो 10-15 दिनमा जति मान्छेसँग पनि घुम्यौँ, 90% मान्छेहरूको यस्तो प्रोग्रामै यहाँ हुँदैन थियो, तपाईँहरूले गर्नु एकदमै राम्रो भन्ने एकदमै हामीलाई मोटिभेट गर्ने खालको रेस्पोन्स छ। केही मान्छेहरूले चाहिँ किन चाहियो यस्ता ट्रेनिङहरू, यति धेरै पे गरेर पनि ल्याउने हो र भन्ने केही लिमिटेड एकदमै औँलामा गर्ने त्यो केही मान्छेहरूको त्यस्तो पनि छ। उहाँहरूलाई म एउटै अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू घरमा साइकल चलाउनुहुन्छ नभए बाइक चलाउनुहुन्छ होला, त्यो बाइकलाई 3-3 महिनामा सर्भिस किन गराउनुहुन्छ एकछिन सोच्नुहोस् न होइन, यसो विचार गरौँ न। साइकल हुन्छ, साइकलमा एकछिन त्यो चेन घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ, हामी 10-15 10-15 दिनमा त्यो तेल होइन त्यो हाल्छौँ, अब त्योभन्दा अरू पार्ट पूर्जा ग्रिजिङ गर्छौँ, त्यो किन गर्छौँ त एकछिन क्वेसन गरौँ न, नभए त्यस्तै चलाइराख्यो भने हुन्थ्यो होला नि त। मान्छे पनि त्यस्तै, मान्छेको माइन्ड पनि त्यस्तै हो। जति हामीले आफूलाई ट्रेन गरिराख्यौँ, जति हामीले यस्ता नयाँ कुराहरू सिकिराख्यौँ, त्यति हामी डेभलप हुँदै जान्छ। अस्ति म एकजना राम्रो स्पिकरको कुरा उहाँको भिडियो हेर्दै थिएँ, उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हाम्रो जस्तो देशहरूमा यो मैले धेरै ठाउँमा यो उदाहरण दिएपछि धेरै के अरे हाम्रो जस्तो देशहरूमा युट्युब हेऱ्यो भने, सोसियल मिडिया हेऱ्यो भने त्यहाँ ट्रेन्डिङमा भाइरल के हुन्छ भने कसैले अलिक नाचेको अथवा गाएको भनौँ न, त्यो चाहिन्छ इन्टरटेनमेन्ट, नचाहिने होइन, अथवा कसैले कसैलाई गाली गरेको नेगेटिभ कुराहरू ती भाइरल हुन्छन्। तर अलि एजुकेटेड ठाउँहरूमा जहाँ हरेक हिसाबले डेभलप छ तिनीहरूको चाहिँ इन्टेलेक्चुअल डिबेटहरू, यस्ता टेक्नोलोजीका कुराहरू, सेमिनार ट्रेनिङका कुराहरू बढी ट्रेन्डिङमा हुन्छन् भन्ने उहाँले त्यसरी फरक देखाउँदै हुनुहुन्थ्यो कि। तर अब चाहिँ त्यो भएर अब यो हाम्रो देशमा चाहिँ यो गाली गरेका भिडियोहरू मात्रै भाइरल हुँदैनन्, यस्ता राम्रा चाहिने हामीलाई दिमागलाई चाहिने भिडियो पनि भाइरल हुन्छन् भनेर हामीले देखाउनु पर्नेछ। यो किन आउनै पर्ने अथवा विश्वास गर्नै पर्ने किन पनि हो भने मैले अघि नै जो साइकलको बाइकको उदाहरण दिएँ त्यो रियालिटी पनि हो। हरेक देशमा हरेक मान्छेहरूलाई तपाईँहरूले विचार गर्नुभयो भने अथवा सोध्नुभयो भने पनि सामान्यतया पनि थाहा पाइन्छ कि मान्छे स्कुल किन जान्छ, त्यो पनि एउटा ट्रेनिङ हो होइन, त्यहाँ केही न केही कुरा सिक्छ नि। त्यसपछि लोकसेवा पढ्नुभन्दा अगाडि किन लोकसेवाको तयारी गर्नु, त्यो पनि एउटा ट्रेनिङ हो कि। अब त्यो हामी सबै चिजमा खर्च गर्ने भयो, अब चाहिँ हाम्रो मस्तिष्कमा पनि खर्च गर्नु पऱ्यो, किन मस्तिष्क छैन भने केही पनि छैन। यदि यो ड्यामेज भयो अथवा कम क्षमतावान भयो भने त्यसपछि बाँकी भौतिक शरीर जति हट्टाकट्टा भए पनि फरक पर्दैन, जति बलियो भए पनि फरक पर्दैन। सो सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो मस्तिष्कलाई बलियो बनाउने कोसिस गरौँ, जीवन सफल हुन्छ र हामी आफू पनि बलियो हुन्छौँ।
14 गते सम्भवतः शनिबार पारेर तपाईँहरूले गर्दै हुनुहुन्छ होला।
हो, एकदम एकदम त्यो प्लानिङका साथ नै शनिबार पारेको पनि विद्यार्थीहरूको लागि
हजुर।
यो लोकसेवा गर्नेहरूले त अब हजारौँको किताब पढ्नुपर्छ, ट्युसन कक्षाहरू पनि त्यत्तिकै, विद्यार्थीका लागि पनि त त्यही हो नि।
पनि हो,
हामी चाहिँ स्कुलमै पनि अब हजारौँ शुल्क तिरिराखेका हुन्छौँ, 300 भनेको खाजा खर्च नै पुग्दैन।
केही पनि होइन। एक हप्ताको खर्च कटायो, 3 दिनको खर्च कटायो भन्यो भने 300 रुपियाँ तिरेर आउन सकिन्छ।
एक दिनकै।
इच्छा शक्ति हुनु पर्यो।
यो सहभागिता त अब तपाईँहरूले यो जति यसको महत्त्व छ त्यो आधारमा उल्लेखनीय होला भन्ने मलाई पनि लागेको छ।
हो,
तपाईँहरूले पनि त्यो विश्वास गर्नुभएको छ होला।
एकदमै विश्वास छ हामीलाई।
जयजी,
हजुर।
हाम्रा अभिभावकहरू जसका छोराछोरीहरू मोबाइलमै व्यस्त हुन्छन् र पढ्नमा रुचि राख्दैनन्, उहाँहरूका लागि पनि यो आवश्यक छ।
हजुर। हजुर।
बच्चा बच्ची अथवा लोकसेवा गर्ने तयारी गरिराखेकाहरूलाई अझ महत्त्वपूर्ण होला, किनभने धेरै कुरा स्मरणमा राख्नुपर्ने हुन्छ। त्यो योजनाबद्ध तरिकाले राख्न सक्यो भने फेरि त्यो परीक्षा दिँदाखेरि आउँछ।
हो।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तो अब हामीले जस्तो आज हामी यहाँ आउनलाई पनि जस्तो हामीले चाहिँ घरबाट चाहिँ आएर पुरा कपडाहरू रेडी गरेर चाहिँ बसेका हुन्छौँ। जस्तो हामीले पहिलाको कपडाहरू हुन्छ नि, पुरानो कपडा नभएर नयाँ कपडा लाउन खोज्छौँ, कुनै नयाँ ठाउँमा जानु पऱ्यो भने होइन, नयाँ काम गर्नु पऱ्यो भने त्यही अनुसार ड्रेसअप मात्र गर्छौँ हामीले। कपडाहरूको पहिरनदेखि लिएर यो नयाँ स्कुल जाने भने नयाँ कपडा हुन्छ, कोट प्यान्ट होला अथवा केही होला, तर हामी नयाँ ठाउँ जाँदाखेरि नयाँ विचार लगेर जान्छौँ कि जान्नौँ? नयाँ काम गर्दाखेरि नयाँ ट्रिक होइन, अपडेट, पहिलाको भन्दा नयाँ कुरा अथवा नयाँ नयाँ ट्रिकहरू 21औँ शताब्दीमा चाहिँ हामीले नयाँ नयाँ कुराहरूमा टेक्निक लगाएर चाहिँ काम गर्छ कि गर्दैन भन्ने कुरा आउँछ। त्यही भएर अब हामीले के गर्नुपर्छ भन्दाखेरिमा कपडा मात्र होइन, जस्तो अब हामीले मोबाइल डेली चार्ज गर्छौँ, दिमाग पनि चार्ज गर्नु पऱ्यो अथवा हामीले सोच पनि परिवर्तन गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम गर्न लागेको हो। र त्यही भएर अब हामी सम्पूर्ण अभिभावकहरूले चाहिँ जसरी हामी डेली खाना खान्छौँ, यो पनि एउटा चार्ज त हो नि, भनेपछि एउटा कुनै न कुनै एउटा ऊ हो, शक्ति हो। त्यही भएर हामीले पनि विचारलाई अथवा हाम्रो सोचलाई परिवर्तन गर्नको लागि यस्ता ट्रेनिङहरू एउटा स्कुलमा मात्र गएर हुँदैन, एउटा कसै व्यक्तिले भनेर मात्र हुँदैन, एउटा सुपर मेमोरी किङ, एउटा गिनिज बुक होल्डर जस्तो व्यक्तिले चाहिँ आएर एउटा त्यो माहौलमा, जस्तो हामीले कुनै पनि कुराहरू भन्ने माहौल फरक पर्छ र भन्ने व्यक्ति पनि फरक पर्छ। यही कुरा मैले भन्नु र यही कुरा उहाँले भन्नुमा त्यो माहौलमा 800 जनाको माहौलमा भन्नु धेरै फरक पर्छ। र हामीले यो माहौल र यो त्यो त्यस्तो व्यक्तिले चाहिँ दिएको टेक्निकहरूले चाहिँ सबैले फ्लो गरेर चाहिँ आफ्नो लाइफलाई एउटा पुरै लाइफ चेन्ज नहोला तर एउटा कुनै एउटा समयमा लिएको डिसिजनले चाहिँ उसको लाइफ चेन्ज हुनसक्छ। त्यही भएर चाहिँ सम्पूर्ण विद्यार्थी प्लस अभिभावकहरूले पनि यो आफ्नो बच्चाहरूलाई कसरी मोबाइल गेमहरूमा चाहिँ गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यो टेक्निक अप्नाएर चाहिँ बच्चाहरूलाई त्यसरी चाहिँ सफल बनाउन सक्नुहुन्छ।
आदरणीय श्रोताहरू, हामी कार्यक्रमको उत्तरार्धमा छौँ। कार्यक्रम 8:23 भइसकेको छ। यदि तपाईँहरू पनि सहभागी हुन र आफ्नो मान्छेहरू छोराछोरी लगायत उहाँहरूलाई चाहिँ सहभागिताको लागि सिफारिस गर्न चाहनुहुन्छ, पठाउन चाहनुहुन्छ भने नैनादेवी रोड धनगढीको कार्यालय रहेको छ जय आर्यमा एजुकेसनको। यो चाहिँ नैनादेवी रोड धनगढीको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। खुला मञ्चको पश्चिमतर्फ उहाँहरूको चाहिँ बोर्ड पनि रहेको छ, जय आर्यमा एजुकेसन भनेर। 98 69 96 93 341 34, माफ गर्नुहोला, 9869969334 र 9804643376, 9804643376 दुईटा मोबाइल नम्बर मैले यहाँहरूको जानकारीको लागि उपलब्ध गराएँ।
होइन, 34।
यसमा तपाईँहरूले आफ्नो नाम रजिस्टर गर्न सक्नुहुनेछ। अब तपाईँहरूको चाहिँ सो कार्यक्रममा सहभागिता हुनको लागि यो जस्तो मैले नाम दर्ता गर्ने कुरा गरेँ नि, त्यो के छ, कहाँ आउनुपर्छ, फोनबाटै हुन्छ अथवा यो टिकटको व्यवस्था कस्तो हुन्छ, के हुन्छ, यो पनि बताइदिनु।
हजुर
हामीलाई चाहिँ सबभन्दा सुरुमा त अहिले भर्खरै भनिएका नम्बरहरूमा कन्ट्याक्ट गरे पनि हामी आवश्यक कोअर्डिनेसन गर्छौँ। त्यसपछि जय आर्यमा एजुकेसनको कार्यालय नैनादेवी रोड धनगढी खुल्ला मञ्चको पश्चिमतर्फ छ, एक्सिस चोक नजिकै छ, त्यहाँ कन्ट्याक्ट गरे पनि हुन्छ। हामीले एउटा यो टिकट बनाएका छौँ र यसमा चाहिँ 300 रुपियाँको पर एक टिकट छ। यो भयो भने हामीले भित्र प्रवेश गर्न दिनेछौँ। यी तरिकाहरूबाट, यी तिन चारवटा तरिकाहरूबाट चाहिँ हामीसँग कन्ट्याक्ट गर्नु यो पनि यो अथवा हामीले धनगढीको झन्डै झन्डै 10वटा सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरेका छौँ। उहाँहरूको कुनै पनि एउटा प्रतिनिधिसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ। हामीले सबै स्कुलहरूमा, सबै स्कुलका हो
यस्तो टिकट चाहिँ तपाईँहरूले दिँदै हुनुहुन्छ
हजुर हजुर।
सबै स्कुलका हरेक एउटा मुख्य मुख्य व्यक्तिहरूलाई हामीले यो केही केही टिकटहरू छोड्दै छोड्दै आइरहेका छौँ। उहाँहरू मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यसको चाहिँ फी 300 रुपियाँ रहेको छ,
र 300मा हाम्रो चाहिँ कति घन्टाको सेसन हुन्छ?
5 घन्टा।
5 घन्टाको जुन सेसन हुन्छ त्यो हाम्रा लागि महत्त्वपूर्ण र यो सफलता प्राप्त गर्नको लागि त त्यो एउटा टर्निङ पोइन्ट पनि हुनसक्छ होला। जो तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, पढाइलाई अझ मजबुत गर्न चाहने, कन्सन्ट्रेसन जो चाहिँ जसलाई एकाग्रता भन्छ, त्यो एकाग्रता हासिल गर्नको लागि तपाईँहरू निकै नै इच्छुक हुनुहुन्छ भने यो कार्यक्रम नछुटाउनु होला भनेर म मेरो तर्फबाट पनि भन्न चाहन्छु र तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु।
Thank you.
अन्तमा दुवैजनालाई भन्न छुटेका, मैले सोध्न नभ्याएको कुरा तपाईँलाई भन्न आवश्यक छ भने दुवैजनालाई मैले पालो पालो चाहिँ अनुरोध गरेँ।
लगभग हामीले भन्ने चिजहरू सबै आइ नै सक्यो। म अझै पनि एउटा रिक्वेस्ट यहाँ सबैलाई के गर्न चाहन्छु भने हाम्रो यो तालिमहरूको महत्त्व हामीले अझै धेरै बुझ्नुपर्नेछ। हामी युट्युब हेरेर यो युट्युबमा सबै छँदैछ, तालिम के लिनु पर्यो भन्ने पनि हुनसक्छ, तर जे रियालिटीमा हुन्छ त्यसको 10% पनि हुँदैन युट्युबमा, सोसियल मिडियामा, जुनसुकै ठाउँमा पनि। चाहे तपाईँ गुगलमा भन्नुहोस्, चाहे अर्को अर्को कुनैमा पनि रियालिटीको 10% पनि हुँदैन। त्यो हुनाले यो बुझ्नु पर्यो एउटा कुरा। अनि त्यसपछि अर्को कुरा त यो धनगढीका युथहरू मिलेर गरेका छन् भने एउटा तपाईँहरू पनि सामाजिक प्राणी भएको नाताले यो युथहरूको प्रयासलाई धनगढीमा सुपर मेमोरी किङ ल्याउने जुन हाम्रो प्रयास छ, यो प्रयासमा साथ सहयोग जस्तो सकिन्छ, सबैले पैसा दिनुपर्छ भन्ने होइन, सबैले टिकट नै किन्नुपर्छ भन्ने होइन, जसरी सक्नुहुन्छ त्यो किसिमले हामीलाई मोटिभेट गरिदिनु भयो भने हामीलाई अझै धेरै सजिलो हुन्छ। र हाम्रो मुख्य उद्देश्य भनेको युवाहरूलाई जगाउनु, युवाहरूलाई आफ्नो देशप्रति देशको माया जगाउनु र देशप्रति प्रेरित गर्नु, अझै सकारात्मक काम गर्न प्रेरित गर्नु। सो यो कार्यक्रमलाई यसरी सफल बनाउन भूमिका निर्वाह गरिदिन सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु।
जयजीलाई पनि मैले अनुरोध गरेँ।
हामीले खासमा यो कार्यक्रमको लक्ष्य भनेको के हो भन्दाखेरिमा जस्तो अब हाम्रो काठमाडौँको युवा, काठमाडौँको मेरो एजको युवा र म यहाँको युवाको एउटा जुन हाम्रो सफलता प्लस हाम्रो चाहिँ एउटा अवसरको एउटा ऊ छ, समानता छैन। त्यो हिसाबमा चाहिँ हामीले काठमाडौँको युवाले मात्र यस्ता ट्रेनिङहरू लिएर चाहिँ उसले चाहिँ आफ्नो आफ्नो जीवनमा सफल अलिकति बढी हुने अथवा छिटै हुने भन्ने र हामी सुदूरपश्चिममा यो कन्सेप्ट लिएर चाहिँ हाम्रो अलिकति के छ भने जनमानसमा कुनै राम्रो काम अथवा अलिक समाजभन्दा अलिक फरक काम गर्दाखेरि चाहिँ त्यो किसिमको होचाइ अथवा त्यो किसिमको वातावरण छ। यो कन्सेप्टलाई चाहिँ हामीले हटाएर युवाहरूले पनि धेरै कुराहरू सिक्नुपर्छ। पढाइ मात्र होइन, पढेर मात्र जब मात्र होइन, अथवा बिजनेस अथवा कुनै पनि सेक्टरमा आफ्नो रोजगारी आफ्नै देशमा चाहिँ आफ्नै ठाउँमा गर्नुपर्छ। र त्यो काठमाडौँको युवा र हाम्रो यो सुदूरपश्चिमको युवामा चाहिँ कुनै पनि अन्तर हुनु भएन र हाम्रो हुनु पनि भएन र त्यो पनि हामीले आफैले माहौल क्रिएट गऱ्यो भने त्यो किसिमको माहौल हामीले बनाउन सक्छौँ भन्ने उद्देश्य हो मेन। त्यसपछि चाहिँ हामीले यो जहाँ पनि हाम्रो यो समग्र देश पनि युवाहरूकै हातमा हुन्छ र युवाहरू सबै ठाउँका युवाहरू चाहिँ त्यो किसिमको सफलता पाउनमा एकदमै इच्छुक हुन्छ, अग्रसर हुनु भन्ने एउटा लक्ष्य हो।
अग्रसर होउन् भन्ने तपाईँहरूको इच्छा छ।
हजुर,
तपाईँको यो कार्यक्रम सफल बनोस् यो शुभकामना दिन चाहन्छु र समय दिनुभयो यसको लागि धन्यवाद छ।
धन्यवाद, सम्पूर्ण दर्शकलाई पनि धन्यवाद।
धन्यवाद, हस्, नमस्कार।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा संवाद गर्ने बाचाका साथ रेडियो लम्की दिनेश एफएम 93.8 मेगाहर्ज र दिनेश खबरको फेसबुक पेजबाट एकैसाथ बिदा माग्छु। नमस्कार, शुभरात्रि।